नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज पनि अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म आगामी केही दिनभित्रै नेपाल धितोपत्र बोर्डले हकप्रद अनुमति दिन सक्ने कम्पनीको बारेमा जानकारी दिनेछु। नेपाल धितोपत्र बोर्डले सेवनको नियमित नियुक्ति गरिने अध्यक्ष चयन नहुँदासम्म अर्थ मन्त्रालयबाट नियुक्ति गरेको कार्यवाहक अध्यक्षले बोर्डको सम्पूर्ण काम कारबाही सम्हाल्ने जनाएको छ। उक्त समयमा हाल विगत 6 महिनादेखि रोकिएको आइपिओ र हकप्रद सेयर माग गरी दिएको आवेदनको चाङ लागेकोले त्यसबाट सेयर बजारमा पर्न गएको असरलाई मध्यनजर गर्दै तोकिएको शर्त पूरा भएका कम्पनीलाई हकप्रद र आइपिओ निष्कासन अनुमति दिने तयारी गरेको छ। उक्त स्रोतका अनुसार हाललाई 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासनको लागि आवेदन दिएको कम्पनीहरूबाट सम्पूर्ण प्रक्रिया पुगेको केही कम्पनीलाई आइपिओ निष्कासन अनुमति दिने जनाएको छ, जसमा धेरैजसो हाइड्रोपावर कम्पनीहरू पर्न सक्छन्। त्यस्तै हकप्रद निष्कासन गर्न आवेदन दिएका कम्पनीहरूमध्ये नेटवर्थ 90 रुपियाँभन्दा माथि भएको कम्पनीले पहिला अनुमति पाउने भएको छ। हाल धितोपत्र बोर्डको पाइपलाइनमा 13वटा कम्पनी हकप्रद निष्कासनको लागि आवेदन दिएर लामो समयदेखि अनुमतिको पर्खाइमा रहेका छन्। तीमध्ये 4वटा बीमा कम्पनी रहेका छन्, जसमा Life Insurance Corporation Nepal, Prabhu Mahalakshmi Life Insurance, NLG Insurance र नेको इन्सुरेन्स रहेका छन्। यिनीहरूको नेटवर्थ 90 रुपियाँभन्दा माथि छ, जसले तुरुन्तै हकप्रद अनुमति पाउन सक्छन्। भने बाँकी रहेका 9वटा कम्पनी हाइड्रोपावर सेक्टर अन्तर्गतको रहेका छन्। तीमध्ये 7वटा कम्पनीको नेटवर्थ 90 रुपियाँभन्दा कम छ, जसमा Liberty Energy, Joshi hydropower, Khanikhola hydropower, Terhathum power, Myagdi hydropower, Himalaya Urja, Aankhukhola जलविद्युत कम्पनी रहेका छन्। यी कम्पनीले हकप्रद अनुमति पाउन बोर्डमा नियमित अध्यक्ष नै कुर्नुपर्ने देखिन्छ। त्यसदेखि बाहेक दुईवटा हाइड्रोपावर कम्पनीको नेटवर्थ 90 रुपियाँभन्दा माथि छ। सम्भवतः यी दुई कम्पनीले छिट्टै हकप्रद अनुमति पाउन सक्नेछन्। जुन कम्पनी रहेको छ वरुण हाइड्रोपावर कम्पनी र न्यादी ग्रुप पावर कम्पनी लिमिटेड। आज यी दुई कम्पनीको बारेमा चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ वरुण हाइड्रोपावर कम्पनीबाट। यस कम्पनीको हालको चुक्ता पुँजी 53,58,15,000 रुपियाँ रहेको छ। यसै चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकप्रद सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरले 53,58,150 किता हकप्रद सेयर निष्कासन गर्नेछ। उक्त हकप्रद वितरणपछि कम्पनीको चुक्ता पुँजी 1,07,16,30,000 पुग्नेछ। कम्पनीले निष्कासन गर्ने राइट सेयर यदि तपाईसित यस कम्पनीको 100 किता सेयर छ भने थप 100 किताको लागि हकप्रद आवेदन दिन सक्नुहुनेछ। 10 किता छ भने थप 10 किताको लागि हकप्रद आवेदन दिन सक्नुहुनेछ, जसको लागि प्रति किता 100 रुपियाँ बराबरको रकम तपाईको ब्याङ्क खातामा हुनुपर्नेछ। कम्पनीले उक्त हकप्रद निष्कासन तथा वितरणको लागि बिक्री प्रबन्धकमा आरबीबी मर्चेन्ट ब्याङ्किङलाई नियुक्ति गरेको छ। कम्पनीले हकप्रद निष्कासनको लागि 2080 भदौ 22 गते बोर्डमा आवेदन दिएको थियो। यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्दा यसको इपिएस -12 रुपियाँ 27 पैसा रहेको छ भने पी रेसियो -23 रुपियाँ 2 पैसा रहेको छ। अन्य सूचकहरू पनि ऋणात्मक देखिन्छ। बुक भ्यालु भने 102 रुपियाँ 41 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 हप्ता हाईमा 288 रुपियाँसम्म पुगेको थियो भने लोमा 195 रुपियाँसम्म झरेको थियो। अहिले यसको मूल्य 239 रुपियाँ प्रति कितामा कारोबार भइरहेको छ। यसरी हेर्दा 200 पर्ने कम्पनी राइट सेयर मार्फत 100 रुपियाँमा पाउनुहुनेछ। यसरी हेर्दा वरुण हाइड्रो पावरको वित्तीय अवस्था सन्तोषजनक भने छैन। त्यसकारण तपाईसित यस कम्पनीको सेयर छ भने राइट सेयर भर्दा हुन्छ, तर राइट सेयर भर्नकै लागि अहिलेको समयमा सेयर किन्न भने त्यति उचित नहुन सक्छ। तर यसको सेयर संख्या थोरै भएकोले आगामी बुलसम्म प्रतीक्षा गर्न सकिएको खण्डमा राम्रै मुनाफा हुने देखिन्छ। यस हाइड्रो पावर कम्पनीले यसभन्दा 2 वर्ष अगाडि पनि 100%का दरले हकप्रद सेयर जारी गरेको थियो। यस हाइड्रो पावर कम्पनी 2060 सालमा स्थापित भई 2066 सालमा पब्लिक कम्पनीमा परिणत भएको थियो। यसले हाल हेवाखोला 4.5 मेगावाट र अन्य थुप्रै आयोजनाहरू सञ्चालन गरिरहेको छ। त्यस्तै दोस्रो कम्पनी रहेको छ न्यादी ग्रुप पावर लिमिटेड कम्पनी। यस कम्पनीको हालको चुक्ता पुँजी 1,85,12,79,000 रुपियाँ रहेको छ। यसै चुक्ता पुँजीको 100% अर्थात् 1:1 को अनुपातमा हकप्रद सेयर निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। कम्पनीले उक्त हकप्रद निष्कासनपछि चुक्ता पुँजी 3,70,25,00,000 रुपियाँ पुग्नेछ। कम्पनीले निष्कासन गर्न लागेको राइट सेयर प्रति किता 100 रुपियाँमा भर्न सकिनेछ। कम्पनीले 1,85,12,792 किता राइट सेयर जारी गर्न लागेको हो। यसको राइट सेयर यदि तपाईसित यस कम्पनीको जति किता सेयर छ त्यति नै थप किताको लागि राइट सेयर भर्न सक्नुहुनेछ। जस्तै 10 किता छ भने थप 10 किताको लागि राइट सेयर भर्न सक्नुहुनेछ। उक्त हकप्रद निष्कासन तथा बिक्री प्रबन्धकको लागि सिद्धार्थ क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। कम्पनीले हकप्रद निष्कासनको लागि 2080 फागुन 3 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। अब कुरा गरौँ यसको वित्तीय अवस्थाको बारेमा। यस कम्पनीको हालको इपिएस अर्निङ पर सेयर 2 रुपियाँ 5 पैसा रहेको छ भने पी रेसियो 150 रुपियाँ 29 पैसा रहेको छ। कम्पनीको मूल्य 52 विक हाईमा 365 रुपियाँसम्म पुगेको थियो भने लोमा 185 रुपियाँसम्म झरेको थियो। हाल यसको मूल्य 308 रुपियाँ प्रति कितामा कारोबार भइरहेको छ। यसको बुक भ्यालु 165 रुपियाँ 15 पैसा रहेको छ। यस कम्पनीको वित्तीय अवस्था सामान्य मान्न सकिन्छ। त्यसकारण यदि तपाईसित यस कम्पनीको सेयर छ भने राइट सेयर भर्दा राम्रै हुन सक्छ। भने अहिले बियर मार्केटमा हकप्रद मार्फत किता बढाउँदा बुल मार्केटमा राम्रै मुनाफा गर्न सक्नुहुनेछ। यस कम्पनीले 2 वर्ष पहिला पनि 150% हकप्रद सेयर निष्कासन गरेको थियो भने कम्पनीले विगत 6 वर्षदेखि नियमित रूपमा लाभांश वितरण गर्दै आइरहेको छ। यो कम्पनी 2062 सालमा स्थापना भई 2071 सालमा पब्लिक कम्पनीमा परिणत भएको थियो। यसले पनि विभिन्न स्थानमा विद्युत उत्पादन आयोजना सञ्चालन गर्दै आइरहेको छ। समग्रमा यदि तपाईलाई यी कम्पनीको हकप्रद भर्ने इच्छा छ भने अहिलेको समयमा यस कम्पनीको सेयर किन्नुभयो भने पनि हकप्रद भर्न पाउनुहुनेछ। धितोपत्र बोर्डले राइट सेयरको लागि अनुमति दिएपछि कम्पनीले हकप्रद निष्कासनको लागि बुक क्लोज गर्नेछ। उक्त बुक क्लोजपछि हकप्रद निष्कासनको अनुपातमा मूल्य समायोजन पनि हुनेछ। त्यस बुक क्लोज भन्दा पहिला यस कम्पनीको सेयर किन्नुभयो अथवा त्यो समयसम्म सेयर होल्ड गर्नुभयो भने हकप्रद भर्न पाउनुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।